कालेबुङ नगरपालिकाले नगरपालिका क्षेत्रलाई स्ट्रिट लाइटले झलमल्ल पारेपछि अब गाउँ बस्ती अर्थात् अर्ध सहरी क्षेत्रमा पनि यस्तो माग उठ्न थालेको छ। कालेबुङ जिल्लाको दोस्रो प्रमुख बजार मानिने पेदोङ बजारका निवासीहरू अब स्ट्रिट लाइटको लालायित बनेका छन्। उनीहरूले आइतबार यसै विषयलाई लिएर सरसल्लाह गर्न पेदोङ बजारमा एउटा खुल्ला सभाको आयोजना गरेका थिए। पेदोङ निवासी बसन्त लामाको विशेष पहलमा सम्पन्न उक्त सभामा पेदोङका व्यापारी समाज, सामाजिक कार्यकर्ताहरू, राजनैतिक व्यक्तित्वहरू तथा आम समाज सबैले एक सुरमा पेदोङ बजारमा स्ट्रिट लाइट लाउनुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। सभामा पेदोङ बजारका विभिन्न व्यक्तिहरूले सम्बोधन गर्दै पेदोङ बजारमा किन स्ट्रिट लाइटको आवश्यकता छ त्यसबारे प्रकाश पारे। यसमा एकजना ज्ञानबहादुर बगदासले बजारमा स्ट्रिट लाइट लाउनै पर्ने बताउँदै त्यसको निम्ति आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोगको वचन दिए। पेदोङ बजारका एक व्यवसायी कृष्ण श्रीवास्तवले पेदोङ बजारमा केवल स्ट्रिट लाइटको मात्र होइन, डम्पिङ अनि ड्रेनेजको पनि समस्या रहेको बताउँदै यी सबै कुराहरूको समाधान गरिनुपर्ने आफ्नो मन्तव्य राखे। अर्का वक्ता श्रीमती किरण कला छेत्रीले बजारमा स्ट्रिट लाइट सँगसँगै सीसीटिभी क्यामेरा लाउनुपर्ने ताकि आपराधिक क्रियाकलापहरूमाथि रोक्का लाउन सकिने मन्तव्य जाहेर गरिन्। अर्का नागरिक कमल तामाङले स्ट्रिट लाइट पहिलाको जस्तो टङ्गस्टेनको नलगाएर एलइडी लाइटको हेलोजेन लाउनुपर्ने मन्तव्य राखे भने कागेका निवासी कैलाश सुवेदीले यी सबै विषयलाई लिएर एउटा कमिटी गठन गरिनुपर्ने सुझाव राखे। सभालाई सम्बोधन गर्दै अर्का नागरिक रूपेन राई पनि स्ट्रिट लाइटमाथि जोड दिँदै त्यसको लागि व्यक्तिगत तौरबाट आफ्नो पक्षबाट पनि सहयोग गर्ने वचन दिए। उल्लेख्य, पेदोङवासीले बजारमा स्ट्रिट लाइट लाउनुपर्ने मागमा खण्ड विकास कार्यालय लगायत अहिलेका विभिन्न विकास बोर्डहरूलाई पनि सहयोगको निम्ति अपिल आवेदन गर्दै आइरहेको छ। त्यसबारेमा पनि आजको सभामा गहन चर्चा गर्दै बोर्डहरूले त्यसबारे सकारात्मक रूपले सहायता गरून् भनी अपिल गरियो। अन्त्यमा सभाका संयोजक बसन्त लामाले सबैका विचारहरूलाई स्वागत जनाउँदै खण्ड विकास कार्यालय, विकास बोर्डहरू तथा नागरिक समाजका मानिसहरूबाट पेदोङ बजारलाई झलमल्ल बनाउन साथै सफा सुग्घर र स्वच्छ बनाउन सहायताका निम्ति अपिल गरे।
विशेष अब म यो पेदोङ स्ट्रिट लाइट कमिटीको प्रेसिडेन्टको हैसियतमा तपाईँहरूलाई किन आज मिटिङ राख्यो भन्दाखेरि पेदोङमा स्ट्रिट लाइट नभएको धेरै दिन भइसक्यो र यहाँ स्ट्रिट लाइट लाउन एकदमै अनिवार्य छ। यहाँ पेदोङमा धेरै चोरी काण्ड पनि भइबस्छ। यहाँ पेदोङ धेरै बढेर गइरहेको छ। के निर्णय गरेको छ भने हामीले पेदोङदेखि लिएर माथि के अरे हाउस खोलासम्म, पेदोङदेखि लिएर तल टेन्डबरसम्म, यहाँ पेदोङ बजारदेखि लिएर तल स्प्रिङ बर्न एकाडेमीसम्म, पेदोङ बजारदेखि लिएर तल सम्म र पेदोङ बजारदेखि लिएर पर मन्डे स्कुलसम्म चाहिँ हामीले एउटा स्ट्रिट लाइट लाउने हामीले निर्णय गरेको छौँ। यो अब स्ट्रिट लाइट कसरी लाउने भन्दाखेरि अब यहाँ हामीले कसरी लाउने भन्दाखेरि अब हामीले यहाँ एउटा 15वटा बोर्ड, त्यो बोर्ड पाउँदाखेरि हामीले तामाङ बोर्डका चेयरम्यान, लाप्चे बोर्डका चेयरम्यान, र काई बोर्डका चेयरम्यान, गुरुङ बोर्डका चेयरम्यान, दमाई बोर्डका चेयरम्यान, मगर बोर्डका चेयरम्यान सबैलाई हामीले एउटा रिक्वेस्ट गरेको छौँ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ। र आज यही विषय लिएर नै आज हामीले एउटा सबैको यहाँ जनताहरू बोलाएर उहाँहरूलाई हामीले एउटा के अरे रिक्वेस्ट गरेर र हामीले एउटा पेदोङ स्ट्रिट लाइट लाउनुपर्छ भन्ने र उहाँहरूलाई सबैलाई हामी मिलेर यो चिज माग्नुपर्छ र उहाँले दिन्छु भन्नुभएको छ र यो जे दिन्छ भन्ने हामीले आशा गरेर नै आज हामीले एउटा मिटिङ बोलाएको हो।